नेपाली क्रिकेटको ऐतिहासिक मैदान टियु ग्राउन्ड अब सधैँका लागि बन्द हुने भएको छ। यही विषयलाई लिएर मैले एउटा हिजो सर्ट भिडियो पोस्ट गरेको थिएँ। म अचम्म परे कि धेरै साथीहरूले मलाई क्रिटिसाइज गर्नुभयो, यो मान्छे त खालि फेक न्युज मात्र पोस्ट गर्छ भनेर धेरै कमेन्टहरू आए। तपाईँहरू मध्ये सायद कसैलाई याद होला, मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने मैले यही टियु ग्राउन्डको विषयलाई लिएर धेरै पहिला नै भिडियो बनाइसकेको थिएँ, जसमा मैले बताएको थिएँ कि टियु ग्राउन्डको कन्ट्र्याक्ट अब खतम हुन्छ भनेर। तपाईँहरूलाई यो कुरा साधारण लाग्न सक्छ, तर यो कुरा धेरै नै ठुलो छ। अहिले त्रिभुवन विश्वविद्यालयले आफ्ना मागहरू क्यान समक्ष राखेको छ। यदि क्यानले यी मागहरूमा सहमति जनाएन भने टियु ग्राउन्ड सधैँको लागि पनि बन्द हुन सक्छ। आखिर टियुले क्यानलाई के माग राखेको छ त? आजको भिडियोमा फुल डिस्कसन गर्नेछौँ। त्योभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। डिटेलमा कुरा गरौँ। तपाईँहरू धेरै साथीहरू सायद नयाँ हुनुहुन्छ होला, म फेक न्युजहरू पोस्ट गर्दैन कहिले पनि, अप्रेल फुललाई छोडेर। धेरै साथीहरूलाई सायद विश्वासै नलागिरहेको होला कि टियु ग्राउन्ड बन्द हुन्छ भनेर। तपाईँहरू मध्ये कसैलाई याद हुनुपर्छ कि नेपालको पूर्व शिक्षा मन्त्री महावीर पुनले यही टियु ग्राउन्डको विषयलाई लिएर आफ्नो ठुलो बयान दिएका थिए। महावीर पुनले भन्नुभएको थियो कि टियु ग्राउन्डमा क्रिकेट खेलको कारण टियुका विद्यार्थीहरूको शैक्षिक गतिविधिमा असर परिरहेको बताएका थिए। त्यसैले अब क्यानले नयाँ ग्राउन्ड हेर्नुपर्ने पुनले बताएका थिए। यो विषयलाई लिएर पोजिटिभ र नेगेटिभ दुईटै रियाक्सनहरू आइरहेका थिए। अब हामी कुरा गरौँ कि यो टियु ग्राउन्डको सानो एक इतिहासको, टियु क्रिकेट ग्राउन्डबाट टियु इन्टरनेसनल क्रिकेट स्टेडियम कसरी बन्न पुग्यो भनेर। यो कुरो त्यतिखेरको हो जब मेरो जन्म नै भएको थिएन। 14 अप्रेल 2002 को दिन नेपाल क्रिकेट संघ क्यान र त्रिभुवन विश्वविद्यालय बीच एउटा सम्झौता हुन्छ। त्यो सम्झौता अनुसार त्रिभुवन विश्वविद्यालयले क्यानलाई ग्राउन्ड दिने निदो हुन्छ। त्यो सम्झौता भने क्यानले टियुलाई भाडा दिने प्रक्रियामा गरिन्छ, जस अनुसार क्यानले टियुलाई वार्षिक 3 लाख रुपियाँ तिर्नुपर्ने गराइन्छ। पछि गएर त्यही भाडालाई बढाएर 9 लाखसम्म पुर्याइन्छ। अब यो क्यान र विश्वविद्यालय बीच भएको सम्झौता 15 अप्रेल 2026 मा समाप्त हुन लागेको छ। अब त्यो सम्झौतालाई फेरि नवीकरणको लागि भने त्रिभुवन विश्वविद्यालय ठूलो हात मार्नको लागि तयार बसिरहेको छ। त्रिभुवन विश्वविद्यालयले सम्झौता फेरि गर्नको लागि क्यान समक्ष आफ्ना मागहरू राखेको छ, जसभित्र 7वटा बुँदाहरू रहेका छन्। एक एक बुँदाहरूलाई हामी डिस्कसन गर्नेछौँ। पहिलो बुँदा रहेको छ कि टियु क्रिकेट मैदानबाट आएको आम्दानीमा टियुलाई हिस्सा दिनुपर्ने हुन्छ। यसको सिधा मतलब हुन्छ कि टियु ग्राउन्डभित्र जति पनि म्याचहरू हुन्छन् त्यो म्याचबाट क्यानलाई भएको आम्दानीको केही पर्सेन्ट त्रिभुवन विश्वविद्यालयलाई दिनुपर्ने हुन्छ। क्यानले कति पर्सेन्ट दिनुपर्ने हो त्यो चाहिँ खुलाएको छैन। अब दोस्रो बुँदा रहेको छ टियुका विद्यार्थी तथा कर्मचारीहरूको लागि 30% सिटहरू आरक्षित गर्नुपर्ने। सायद यसको मतलब यो हो कि जति पनि टियु ग्राउन्डमा अटाउँछन् त्यसको 30% सिटहरू त्रिभुवन विश्वविद्यालयका कर्मचारी र विद्यार्थीकै हुनेछन्। अब तेस्रो बुँदातिर लागौँ। एनपिएल र नेपाल टी20मा भएका अनियमितताको छानबिनको लागि न्यायिक समिति गठन गर्नुपर्ने। यसको सिधा मतलब हुन जान्छ कि नेपालमा हुने म्याच फिक्सिङ तथा ठगी भ्रष्टाचार कम गराउनको लागि न्यायिक समिति गठन गर्नुपर्छ भन्ने। अब हामी बुँदा नम्बर 4 मा जाउँ। टियुका विद्यार्थीहरूको लागि अनुदान, उपकरण तथा प्रशिक्षण सहयोग उपलब्ध गराउनु पर्ने। यसको मतलब हो कि क्यानले विद्यार्थी तथा टियुलाई अनुदान दिनुपर्ने हुन्छ विद्यार्थीको पढाइ तथा शैक्षिक गतिविधिलाई अगाडि बढाउनको लागि। अब हामी बुँदा नम्बर 5 मा जाउँ। टियुमा अनुसन्धानको लागि आम्दानीको केही हिस्सा छुटाउनु पर्ने। यसको मतलब हुन्छ कि टियुमा पढ्ने विद्यार्थीहरूको लागि साइन्टिफिक रिसर्चको लागि क्यानले केही पैसा छुट्याउनु पर्ने। अब हामी जाउँ छैठौँ बुँदामा। प्रतियोगिताको बेला उचित व्यवस्था र सुरक्षा सुनिश्चित गर्नुपर्ने। यसको सिधा मतलब हुन्छ कि खेल भइरहेको समयमा सुरक्षा कडा हुनुपर्ने। अब आउँ अन्तिम बुँदामा। प्रतियोगिताका समयमा हुने आवाज र अवरोध नियन्त्रणको लागि संयुक्त प्रतिबद्धता गर्नुपर्ने। यसको सिधा मतलब हुन्छ कि टियुका विद्यार्थीको पढाइ अवरोध नहुने गरिकन जति सक्दो आवाज कम गराउनु पर्ने। त्रिभुवन विश्वविद्यालयका यी 7वटा बुँदाहरू सुनेर मलाई एउटा उखान टुक्का याद आयो, काम गर्ने कालु मकै खाने भालु। यी बुँदाहरू पढ्दाखेरि म कन्ट्रोल भएर बसिरहेको थिएँ। यो सम्झौता पत्र हो र अब क्यान तिमीहरूका विद्यार्थीलाई पढाऊ पनि, तिमीहरूका विद्यार्थीलाई अनुसन्धान गर्न लगाऊ, तिमीहरूका विद्यार्थीलाई सिट दिलाऊ, अरू त अरू छाडिदियो तिमीहरूका मास्टरलाई सिट दिलाऊ। के घन्टाको विश्वविद्यालय हो यो? यी बुँदाहरूमा टियुले माग त यसरी राखेको छ कि आफ्ना बाउको सम्पत्तिसँग आफ्नो हिस्सा मागे जसरी, ए बाउ यो सम्पत्ति मेरो, मेरो नाममा गर। एक दुई बुँदाहरू त ठिकै छन्। अब तिमीहरू आफै भन यी बुँदाहरूमा क्यान कसरी सम्झौता गर्ला त? हाम्रो डोमेस्टिक क्रिकेटमा पैसाको अभावले हालत त्यस्तो छ भने अब क्यानले टियुका विद्यार्थीलाई पनि पढाउनु पर्ने भयो, तिनीहरूलाई रिसर्च गराइदिनु पर्ने भयो, त्यहाँका मास्टरहरूलाई चाउमिन बिस्कुट बाँडिदिनु पर्ने भयो। साँच्चै भनौँ भने मलाई हाँसो पनि त्यति उठिरहेछ, रिस पनि त्यति उठिरहेछ। अब टियुले क्यानलाई आफ्नो बाउ घोषणा गरिदिए पनि हुन्छ।